मलाई चाहिँ कृष्ण चाहिँ म भित्रै छ, जतासुकै छ, जस कृष्ण भनेको चाहिँ म चाहिँ एकदमै आनन्द।
डिभोट।
सबै जनावरहरू अनि मलाई रुखहरू हेर्दा पनि रुखहरू पनि मान्छे जस्तै लाग्छ। हरेक रुख अर्कै अर्कै खालको पर्सनालिटी हुन्छ। अनि त्यसै जसमा सबै कुरा चाहिँ नि मै जस्तो लाग्ने कि।
तिमी भन्दाखेरि तिम्रो भाइ चाहिँ हिरो हुनुपर्ने भने उसको भाइ एकदम भने टल, ह्यान्डसम, एकदम जेन्टल गाई छ होइन।
मलाई चाहिँ बिहे लाइफ पार्टनर चाहिँ चाहिन्छ लाइफमा। अहिले हामीलाई चाहिँदैन जस्तो लागे पनि अहिले फिट हुँदाखेरि भनौँ न एउटा कम्पेनियन चाहिने हो नि त, साथी, बुढेसकालमा सहारा चाहिन्छ कि। मलाई चाहिँ नि यो लाइफ कसैसँग सेयर गर्न मन छ, त्यही भएर बिहे गर्न मन छ। ल, दुईजनासँग सेयर गर्दै गर्दाखेरि कति कुराहरू मल्टिप्लाई पनि हुन्छ, खुसीहरू अनि दुःखहरू डिभाइड हुन्छ नि त, हल्का पनि हुन्छ।
फिल्म लाइन चाहिँ सतरङ्गी हो, रेनबो हो। यसमा सबै किसिमको लाइटले कभरअप गरेको छ होइन।
काम गर्छ।
प्रशान्त तामाङ हेर न बिचरा होइन, हामीभन्दा कान्छो, कसैलाई भनक थियो त?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
दर्शकवृन्द, हामी the blue लाइटको टिमसँग छौँ। The blue light अब रिलिज हुन धेरै दिन बाँकी छैन, माघको 16 गतेबाट आउँदैछ र the blue light भन्ने सिनेमामा अर्पण थापा र श्रृष्टि श्रेष्ठ मुख्य भूमिकामा हुनुहुन्छ। म आज उहाँहरूसँग कुराकानी गर्छु, के हो त the blue light, के भन्न खोजिएको छ, यो निलो प्रकाशले कस्तो खालको प्रकाश पार्छ, आउनुहोस् कुराकानी गरौँ। अर्पण दाई, के हो त the blue light, यसले कस्तो खालको प्रकाश पार्छ?
The blue light, अब ब्लू नर्मल्ली सिनेमाको अब भाषामा भन्दाखेरि अलिकति लोनलिनेस, आइसोलेसन होइन भनेको कुरालाई जनाउने गर्छन्। त्यो भनेको पीडा भनौँ न, जीवनमा जति पनि घट्ने घटनादेखि लिएर सबै कुरोलाई केलाउँदै पहिलाउँदै केलाउँदै पहिलाउँदै जीवनलाई अगाडि बढाइराख्ने एउटा प्रक्रिया हो। त्यही सन्दर्भमा कथाभित्र, सिनेमाभित्रको कथामा पनि त्यो जर्नी निरन्तर रूपमा बसेको छ होइन, जुन चाहिँ I think सृष्टि, म, बेनिसा थ्रुबाट चाहिँ त्यही डाइनामिकमा चाहिँ सिनेमा अगाडि बढिरहेको छ। त्यही भएर सिनेमाको ब्याकड्रप थ्रिलर भयो भने पनि यो चाहिँ एउटा सिनेमा फ्यामिली र ड्रामा चाहिँ मोर ओभर बसेको छ यो सिनेमाभित्र चाहिँ। जीवनलाई केलाइएको छ भनौँ न।
सृष्टिजी कसरी बुझाउनुहुन्छ अडियन्सलाई ठ्याक्क the blue light भनेको चाहिँ यो हो, यो भन्छ भनेर?
The blue light चाहिँ साइकोलोजिकल थ्रिलर हो। अनि अघि उहाँले भन्नुभयो जस्तै कुराहरू नै हो, तर एउटा फ्यामिलीको कथा हो। फ्यामिलीमा भनौँ न के अरे फ्यामिली अनि त्यो माया खोज्ने जुन हाम्रो बेनिसाको क्यारेक्टर छ, उसले चाहिँ नि खोजेको माया अनि नपाउँदाखेरिको पीडा हुन्छ नि। अनि त्यस्तै गरी हरेक क्यारेक्टरमा चाहिँ नि त्यो मायाकै त्यो डाइनामिक चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ नि एक्सपिरियन्स छ जस्तो लाग्छ। एउटा जस्ट फ्यामिली ड्रामा अनि साइकोलोजिकल थ्रिलर जनर।
तपाईँ चाहिँ के खोज्नुहुन्छ फिल्मभित्र?
हजुर,
तपाईँ चाहिँ के खोज्नुहुन्छ फिल्मभित्र?
मैले चाहिँ नि मेरो भन्न मिल्छ कि मिल्दैन, तर मेरो जो छोरी हुन्छ उसको सिक्योरिटी हो, उसको मेन पर्पस भनेको चाहिँ।
तपाईँ चाहिँ छोरीको सुरक्षा खोज्नुहुन्छ,
हजुर, उसको नाम सुरक्षा।
सुरक्षाको सुरक्षा खोज्नुहुन्छ तपाईँ।
हजुर,
तपाईँको धेरै सुरक्षा, सुरक्षाको सुरक्षा खोज्ने, मिडियाको सुरक्षा धेरै
हो, सुरक्षा
सुरक्षै सुरक्षाबाट। दाइ चाहिँ के खोज्नुहुन्छ फिल्मभित्र अर्पण दाइ?
कहिले पनि पुरा नहुन सक्ने शान्ति।
हो,
किन खोजिन्छ दाइ? पुरै नहुने शान्ति मान्छेले किन खोज्छ? पुरा हुँदैन भन्नु
जीवन एउटै आधारमा मात्र बाँचिन्छ जस्तो लाग्छ, त्यो हो आश, होप भनिन्छ होइन। अनि त्यो होप कता न कता गएर शान्तिसँग नै जोडिने हो। मन भन्छ नि के अरे 1000 करोडको के अरे बेडमा सुत्दाखेरि पनि निन्द्रा लागेन भने त्यसको केही अर्थ हुँदैन भने जस्तै सायद यो पात्र जीवनमा धेरैवटा कुराले घाँस बाँस कपासभन्दा माथिको अवस्थामा बाँचिएको एउटा क्यारेक्टर हो, तर पनि जुन मनको शान्ति र जुन एउटा आफूले माया गरेको वरिपरिको मान्छेलाई खुसी राख्ने जुन एउटा कर्तव्य भनौँ या के भन्छ के अरे के भन्छ त्यसलाई, रेस्पोन्सिबिलिटी भन्दाखेरि पनि
रेस्पोन्सिबिलिटी।
दायित्व।
दायित्व, त्यो पुरा गर्ने क्रममा चाहिँ सायद कता कता जीवन चुक्दै जाने हो।
यस्तो खालको फिल्म गर्दाको मजा के छ दाइ?
यस स्पेसली यो ब्लू लाइटको जुन क्यारेक्टर मैले गरेको छु त्यो तिनवटा स्टेजमा छ, बिगिनिङ, मिडल र एन्ड छ होइन। उमेर पनि त्यसरी नै क्रमशः बढाइएको छ। त्यही कारणले मैले यो सिनेमा एउटा हिसाबले गर्दै जाँदाखेरि मलाई एउटा फुल लाइफ अलमोस्ट सर्कलमा बाँचे जस्तो फिल भएको थियो कि एउटा जिन्दगी जहाँ चाहिँ अब तपाईँ सुरुदेखिको लिएर प्रेमिकादेखिको लिएर प्रेमदेखिको लिएर श्रीमतीसम्मको एउटा जुन जर्नी छ त्यो लाइफलाई जसरी केलाएर लगेको छ त्यो हिसाबले चाहिँ एउटा मेरो आफ्नो जीवन रियलमा म बाँच्ने भइहालेँ, यो पात्रमा पनि एउटा कम्प्लिट प्याकेजमा चाहिँ जीवन बाँचेको चाहिँ छु जस्तो लाग्छ।
एउटा जिन्दगी। तपाईँ चाहिँ कस्तो जिन्दगी बाँच्नुहुन्छ
यो कथामा यो चाहिँ नि मेरोभन्दा एकदमै फरक।
ब्लू लाइटमा?
जस यो क्यारेक्टर चाहिँ नि हामीले अब एज अ एन्टागोनिस्ट क्यारेक्टर छ, भिलेन क्यारेक्टर। सो एकदमै उसको एक्सन्सहरू एकदम एक्सट्रिम हुन्छ नि, त्यो नसोचिकन मनमा कहिले पनि आनन्द नभएको हुन्छ नि, सधैँ डर, सधैँ चाहिँ इन्सिक्योरिटी, यस्तो यस्तो त्यो अलि ट्रबल्ड नै,
सेटिस्फाई कहिले नहुने।
सेटिस्फाइडै नहुने हुन्छ नि, त्यो त्यस्तो खालको अलिक पीडै पीडामा भएको, तर स्टिल I think यस्तो कन्फिडेन्ट के ऊ चाहिँ, त्यो चाहिँ मलाई रमाइलो लाग्यो यसमा।
तपाईँले भन्नु नि तपाईँको जिन्दगीभन्दा फरक तपाईँको जिन्दगी चाहिँ कस्तो छ रियलमा?
हजुर, मलाई चाहिँ एकदम आनन्द छ। जस राम्रो मेरो परिवार कस्तो, जस परिवार एकदमै राम्रो छ, माया गर्ने साथीभाइहरू छ, अनि काम पनि गर्न पाइरहेको छु होइन। म चाहिँ एकदमै ब्लेस्ड फिल गर्छु आफ्नो लाइफमा चाहिँ। जस
त्यो जुन क्यारेक्टर छ डर, असन्तुष्टि, त्यो चिज तपाईँको लाइफमा छैन।
असन्तुष्टि त्यो चिज छ होला, तर त्यसलाई मैले कसरी लिएको छु भन्नेमा सायद उ पर्छ होला। अब असन्तुष्टि भनेर पनि लिन सकिन्छ, अनि एउटा चाहिँ नि एउटा इन्थुजियाजमलाई भनेर पनि लिन सकिन्छ। मैले चाहिँ त्यसलाई enthusiasm in terms of as an actor, नयाँ नयाँ काम गर्न मन लाग्ने, नयाँ नयाँ क्यारेक्टर्सहरू खेल्न मन लाग्ने, त्यो इन्थुजियाजम चाहिँ छ। त्यसलाई चाहिँ नि असन्तुष्टिको रूपमा पनि लिन सकिन्छ होला, तर मैले चाहिँ त्यसलाई त्यसरी लिएँ।
भिलेन बन्दाको मजा के छ
मलाई त एकदमै मजा, कस्तो त्यो बाउन्डरी नहुने रहेछ कि।
भिलेनमा?
हजुर, यो क्यारेक्टरमा पर्टिकुलरली भनौँ न, जे बोल्दाखेरि पनि उसको त्यो एउटा पिच नै नहुने कि, मतलब यति मात्रै भन, लिमिटेसनै नभनेपछि त्यो एक किसिमको फ्रिडम, लिबरेसन फिल हुँदो रहेछ। अनि मैले बुझेँ कि मेरो साथीहरूले अब उहाँहरू भनौँ न, मेरो साथीहरू मेल क्यारेक्टर्सहरूले चाहिँ नि जहिले पनि भिलेन क्यारेक्टर गर्नु कस्तो मजा आउँछ, ए नेगेटिभ क्यारेक्टरै रमाइलो भनिरह हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ एकदमै एक्सपिरियन्स गरेँ, अनि मलाई जस म एकदमै खुसी छु यो गर्न पाएँ।
अब फिल्म अफर आउँदाखेरि मलाई भिलेनै मात्रै अफर ल्याऊ, हिरोइन बन्दिनँ त भन्नुभएको छैन।
छैन छैन, म ओपन छु।
दाइ त अब भिलेन बन्नुभएको, दाइको त धेरै अनुभव छ। दाइ भिलेन बन्दाको मजा के छ दाइ?
भिलेन भन्दाको मजा एकदमै रमाइलो छ क्या एक्चुअली बुझ्ने हो भने चाहिँ। किन भन्दाखेरि अब एउटा समयअनुसारको क्यारेक्टराइजेसन हाम्रो अडियन्सले पनि मन पराउने चलन थियो। एउटा जमाना थियो जुन जमानामा हिरोको छवि फरक थियो होइन। अहिलेको जमाना छ जहाँनिर हिरोको छवि भन्दाखेरि पनि अडियन्सको क्यारेक्टरप्रतिको छवि फरक छ। कुनै जमानामा त्याग, बलिदान होइन, घर परिवार मायाको लागि सबै कुरो बलिदान दिन सक्ने चाहिँ हिरो हो होइन। अनि जुन चाहिँ प्र्याक्टिकली लागु पनि थियो होला, किनभने त्यतिखेर देशभक्तिको कुराहरू थिए, सबै कुराहरूले राखेको थियो। अब अहिले हेर्नुहुन्छ भने अहिलेको जीवनमा तपाईँ अलिकति आफ्नो स्वार्थलाई लिएर बाँच्नु भएन भने तपाईँ हिरो बन्न सक्नुहुन्न क्या। तपाईँ चाहिँ एउटा के भन्छ त मुर्गा बन्ने हुन्छ क्या, त्यो पात्रलाई बोक्नु अहिले भयो भने चाहिँ। अहिले मान्छेलाई हेर्नुभयो भने नेसनल्ली इन्टरनेसनल्ली पनि भिलेनलाई बढी एप्रिसिएसन एक हिसाबले किन गरिन्छ भन्दाखेरि मैले मेरो जिन्दगी राम्रो बनाउनुको लागि सङ्घर्ष त्यो लेभलसम्म गर्नु सक्छु, म मान्छे मार्नु सक्छु या जे पनि गर्नु सक्छु भनेपछि त्यो मेरो लागि गर्नु सक्छु, आफ्नो लागि सोच्न पनि मेरो लागि चाहिँ हिरो, भिलेनको लागि चाहिँ ऊ हिरो नै हुन्छ कि
अरूले भिलेन देखे पनि ऊ चाहिँ आफ्नो लागि चाहिँ हिरोइन हो।
हिरो हुन्छ। किनभने अहिले अधिकांश लाइफमा हेर्नु भने आफ्नो लागि त जे पनि गरिरहेको छ नि त मान्छेले, उसलाई हिरो भन्ने कि भिलेन भन्ने? त्यही भएर हिरो भिलेन भनेको, हिरो भनेको चाहिँ पात्र हो, भिलेन भनेको पात्र होइन क्या। भिलेन भनेको चाहिँ समाजको मेन्टालिटी हो।
कस्तो राम्रो।
तर मान्छेले फेरि राम्रो काम गर्ने, अरूको देखिँदाखेरि राम्रो काम गर्नेलाई हिरो मान्छन्, आफ्नो लागि गर्दा गर्दा कहिलेकाहीँ केही कुरामा चिप्लियो भने त्यसलाई भिलेन मान्छन् कि दाइ समाजले।
अहिले चाहिँ जसले सबैको लागि राम्रो सोच्छन् त्यसलाई स्वामी मानिन्छ, आफ्नो लागि जे गरिन्छ त्यसलाई मान्छे मानिन्छ।
तपाईँ स्वामी कि मान्छे दाइ?
म बिचमा छु अहिले,
दाइ अलमोस्ट स्वामी लेभल पुगिसक्यो। हामी सुटमा यस्तै कुरा,
दाइको कुरा सुन्दा स्वामी लागिरहेको छ
म त्यस्तै त्यस्तै छाटकाट, यो विनोद खन्ना पारा होला जस्तो लागिरहेको छ।
होइन?
हामी सुटमा यति धेरै कस्तो नाइट सुट धेरै हुने, अनि दाइलाई एकदम एस्ट्रोलोजीमा एकदमै नलेजेबल के उहाँ, अनि उहाँले त हेरेरै अनि तिमीमा यो राशि यो छ यो छ भनेर भनिदिनु हुने। अनि जस तर दाइको चाहिँ नि एकदमै एउटा स्पिरिचुअलिटीको कुरामा चाहिँ दाइ आफूमा पनि I think for a long time आफ्नो एउटा सेल्फ जर्नीमा पनि हुनुभएको, अनि जस अहिलेसम्म आइपुग्दाखेरिको उहाँको कति धेरै विजडमहरू छ नि, अनि त्यो सेयर गर्नुहुने, अनि त्यो चाहिँ नि जस हामीलाई एकदमै राम्रो लाग्थ्यो, रमाइलो लाग्थ्यो सुन्नलाई।
रमाइलो।
यस्तो कुरा हतपत सुन्न पाइँदैन नि त।
45 वर्षको एक्सपिरियन्स फ्रीमा बाँडिरहेको छु मैले।
तपाईँको दिमागमा यो कुरा कहिलेदेखि आएको हो त? यो पहिलेदेखि थियो कि अचेल आएको हो? कहिलेदेखि आएको हो?
एउटा अननोन फ्याक्ट मेरो लाइफको के हो भन्दाखेरि जुन समयमा चाहिँ 18देखि मान्छे 22-25सम्म चाहिँ जुन एउटा जीवनलाई फरक ढङ्गले बुझ्छ, फरक ढङ्गले रमाइलो गर्छ नि, त्यतिखेर मान्छेलाई भन्यो भने नि 32 वर्ष पुग्नुन्जेलसम्म मलाई थाहा थिएन कि फ्राइडे चाहिँ मान्छे बाहिर जानुपर्छ, जान्छन् भन्छ नि, फ्राइडे नाइट आउट हुन्छ, बस्छ भने त्यतिसम्म पनि मलाई थाहा थिएन कि। किनभने मेरो लाइफको अगाडिको अर्ली 19देखिको 5 वर्ष चाहिँ म एकदमै आध्यात्मिकमा बिताएको र अलमोस्ट एउटा पोइन्ट आइपुग्यो जहाँनिर चाहिँ कि अब जङ्गल जानु पऱ्यो भने मतलब कि कम्प्लिटली यतातिर लाग्नु पऱ्यो कि कम्प्लिटली यतातिर लाग्नु पऱ्यो भन्ने एउटा पोइन्ट आइसकेपछि चाहिँ अनि मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ मैले पनि अर्पण भनेर चिन्ने अहिले ममा अहिले नै त हो, नेक्स्ट लाइफ भयो भने त म अर्पण भनेर चिनिन्न होला छ भने पनि अहिले मैले बाँचेर मैले आफूले आफूलाई अहिले नै चिनेको र अहिले मात्र थाहा एक्जिस्ट हुन्छु भने चाहिँ why not let's live this personality for some time, बाँचौँ कतिसम्म सकिन्छ बाँचौँ, त्यसपछि आध्यात्मिक भनेको त जहिले टिप्दा पनि भयो भन्ने कुरालाई चाहिँ it's already part of my life भन्ने भए चाहिँ त्यसरी बाँचिरहेको छु।
Live this. It's already part of your life anyways.
अझ तपाईँले अहिले कुन जिन्दगी बाँचिरहनु भएको छ?
अहिले चाहिँ म कम्प्लिटली अर्पण थापा नै बाँचिरहेको छु।
अध्यात्ममा चाहिँ कहिले छिर्ने त? जुन तपाईँको पहिलाको जुन चाहना थियो त्यहाँ चाहिँ कहिले छिर्नुहुन्छ?
यसको समय त मैले भन्नु सक्दिनँ किनभने त्यो पनि सायद आउनुपर्छ, समय आउनुपर्छ भने जस्तो त्यो समय आउनुपर्छ होला, तर मोस्ट प्रोभाब्ली एउटा सर्टन टाइममा आउँछ जस्तो चाहिँ फिल भइरहेको छ।
अर्पण दाइको नयाँ रूप देखिरहेको छु मैले, तपाईँले देखिरहनु भएको थियो होला है।
हामी धेरै यस्तो खालको कुरा पनि ऊ पनि एकदमै एक्चुली भन्ने हो भने एकदम फिलोसफिकल माइन्डसेट भएको मान्छे हो ऊ पनि। अनि ऊ र हामी कुरा गर्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ हामी एकदम interestingly we can talk for hours and hours जस्तो हुन्छ कि।
सृष्टिजीलाई चाहिँ जिन्दगी कस्तो लाग्छ?
ह्युमन लाइफ कति धेरै कुराहरू छ, अब कहाँबाट भन्ने हुन्छ। मलाई चाहिँ नि ब्लेसिङ लाग्छ अहिले आएर, भनौँ न ब्लेसिङ पनि हो। अब त्यो स्पिरिचुअली त्यो हिसाबले हेर्दाखेरि ह्युमन लाइफ सफरिङ पनि हो भन्छ होइन। अब डेफिनेटली ह्युमन त्यो मान्छेको जिन्दगीमा सफरिङ भन्ने कुरा चाहिँ ग्यारेन्टिड छ, तर त्यो सफरिङबाट सिकेर आफूले त्यसलाई चाहिँ कसरी लाइफलाई चाहिँ आनन्दमय बनाउने नै लाइफ हो जस्तो लाग्छ क्या। अनि त्यसमा झन् आफ्नो वरिपरि माया गर्ने मान्छेहरू छ, आफ्नो परिवारले यति सपोर्ट गर्छ, माया गर्छ बुझिदिन्छ भने त्यो त ब्लेसिङ नै ब्लेसिङ हो। अनि मेरो चाहिँ नि आस्था भगवान्प्रतिको, कृष्ण युनिभर्सप्रतिको एकदमै स्ट्रङ कनेक्सन छ। अनि त्यो भएर पनि त्यो आस्थाले गर्दा पनि मलाई चाहिँ मेरो लाइफ चाहिँ सधैँ ब्लेसिङै लाग्छ।
यसको निकनेम नै कृष्ण हो
कृष्ण, श्रृष्टि श्रेष्ठ कृष्ण।
मलाई डिरेक्टरले होइन
होइन भनेको उसलाई ऊ बढी कृष्ण मान्ने भएर चाहिँ हामीले कृष्ण भनेर जिस्काउँछौँ उसलाई प्रायः।
मलाई डिरेक्टरले त्यही भन्नु।
कहिलेदेखि तपाईँले कृष्ण भगवान्लाई एकदम धेरै मान्नुभएको?
मलाई म सानैदेखि म चाहिँ नि खै कसरी हो कि भगवान् त्यो पूजा गर्न एकदम मन लाग्ने। अनि त्यो सानोमा शनिबार छुट्टी हुन्छ नि, अनि उहाँ चाहिँ कहिले शनिबार हुन्छ, अनि त्यसपछि बिहान पूजा थाली सेट गरेर हुन्छ नि, फुलहरू राखेर अनि मन्दिरमा गएर पूजा गर्न मन लाग्ने अनि म सधैँ भगवान्सँग कुरा गर्ने हुन्छ नि, त्यो खालको थियो। सायद मेरो मम्मी बाबाहरूले पनि एभ्री डे मर्निङ पूजा गर्नुभएको देखेर पनि होला। अनि कृष्णसँग चाहिँ नि मेरो बिस्तारै अब यो आफ्नो सेल्फलाई अब आफूलाई बुझ्ने खालको जर्नीमा लागेपछि गीता इन्ट्रोड्युस भयो लाइफमा। अनि गीता पढ्दै गर्दाखेरि त्यो कस्तो लाग्ने कि गीता त एन्सर हो हुन्छ नि, हामीले जे जे खोजिरहेको छ सबै एन्सर त यसमै छ भन्ने कुरा कस्तो वाउ, लाइक गीता एक्जिस्ट गर्छ। अनि त्यो गीता भनेको कृष्णको वाणी हो होइन। अनि त्यो भएर मलाई अनि उसको हरेक जुन श्लोकमा चाहिँ नि कृष्ण यस्तो यस्तो हो भनेर फिल हुने। अनि अझै चाहिँ नि लकडाउनमा म अजीसँग बसेको थिएँ होइन चितवनमा, अनि महाभारत हेर्थेँ कि, अनि महाभारत हामीले सधैँ हेर्दाखेरि चाहिँ नि फिजिकल रूप उहाँको अब त्यो पढ्दा भन्दा पनि त्यो महाभारतमा हेर्दाखेरि अझै हेरेर म अझै कनेक्ट भएँ। अनि मलाई चाहिँ कृष्ण चाहिँ म भित्रै छ, जतासुकै छ, जस कृष्ण भनेको थिएँ म चाहिँ एकदमै आनन्द लाग्छ मलाई चाहिँ।
डिभोटी।
अनि
तपाईँलाई त मान्छेहरूले मिस नेपाल त्यसपछि गएर तपाईँलाई त अर्कै पाराले चिनिरहेको छन् कि हामीले आम मान्छे, तपाईँको त लाइफ त अर्को पाराले जान्छ, मिस नेपाल सुन्दरी होइन त?
ऊ खासमा उसलाई एक्चुली राम्रोसँग उसँग एक घन्टा बिताउने हो भने होइन, एकदमै थोरै छ कि। एउटा सिनेमा छ कि पर्फेक्ट डेज भन्ने, यो जापानिज सिनेमा हो तर विदेशीले बनाएको हो होइन। त्यो सायद एउटा certain time last before 2 years ago Oscar for best foreign film क्याटेगोरीमा पनि थियो। त्यसमा एउटा पात्र छ क्या जसले चाहिँ टोइलेट सफा गर्ने काम गर्छ, उसको एभ्री डे लाइफ नै त्यही हो होइन। तर ऊ बिहान घरबाट मेन ठ्याक्क खुट्टा निकालेर जब बाहिर आइसकेपछि उसले हेर्ने रुखदेखिको लिएर उसले हेर्ने मान्छेदेखि लिएर उसले आफूले गर्ने कामदेखि लिएर ऊ एभ्रिथिङमा थ्याङ्कफुल छ क्या। आज कस्तो राम्रो दिन, आहा मजा आयो, कस्तो राम्रो रुख हावा सब भनेको एभ्रिथिङलाई पोजिटिभली हेर्ने होइन। उसको बानी अलमोस्ट त्यस्तै छ क्या। एनिथिङ उसले हेरेको देखेको कुराहरूलाई उसले जहिले पनि थ्याङ्कफुल भइरहेको हुन्छ क्या। भनेको thank God यति भइदियो, thank God यो राम्रो यस्तो भइदियो, thank God अब के नराम्रो भयो भने मेबी उसले भनेको चाहिँ अब हुनै थियो होला भनेको एभ्री सकेसम्म 80% उसको सबैपट्टि हेर्ने प्रोजेक्सन चाहिँ पोजिटिभ छ क्या, जुन हामी ममा पनि छैन क्या त्यो सबै। अनि I think त्यो चाहिँ ठुलो एडभान्टेज हो उसको।
त्यो कहिले तपाईँको दिमागमा, तपाईँमा कहिलेबाट त्यो कुरा विकसित भएको हो भनेको बच्चादेखि नै या तपाईँले आफूलाई बुझेदेखि नै कहिलेदेखि विकसित भएको?
मलाई चाहिँ त्यो के अरे सानैदेखि I think बाबाले पनि त्यो कमिलाको कथाहरू सुनाउने, अनि कमिला पनि क्यारेक्टर हो नि त, त्यो कथा सुन्दाखेरि त मान्छे जस्तो लाग्छ नि त। अनि त्यो सबै जनावरहरू, अनि मलाई रुखहरू हेर्दा पनि रुखहरू पनि मान्छे जस्तै लाग्छ, हरेक रुख अर्कै अर्कै खालको पर्सनालिटी हुन्छ। अनि त्यसो जसमा सबै कुरा चाहिँ नि मै जस्तो लाग्ने कि लाइक अनि त्यो भएर सानैदेखि के अरे अनि त्यो जङ्गलहरूमा जाँदाखेरि मतलब लमैमा बसेको थियौँ हामी केही समय, अनि हाम्रो घर पछाडि ठुलो जङ्गल थियो, अनि जङ्गलमा जाँदाखेरि त्यो रुखहरू त्यो सबै आफ्नै लाग्ने के सानैदेखि। होइन, मेरो मम्मी पनि एकदम दयालु, त्यो मम्मी एकदमै
मैले त उसको फ्यामिली ड्याडलाई पनि भेटेको छु, ममलाई पनि भेटेको छु। उसको मैले भन्छु क्या, तिमी भन्दाखेरि तिम्रो भाइ चाहिँ हिरो हुनुपर्ने भनेको, उसको भाइ एकदम भने टल ह्यान्डसम एकदम जेन्टल गाई छ होइन।
घरमै बस्नु
उसको whole family I was there होइन एकपल्ट। अनि आन्टी चाहिँ like she's the proper woman हुन्छ नि, त्यस्तो छ।
She's a goddess.
अङ्कल पनि is like very good. I think त्यो I think उसको फ्यामिली ग्रुमअप पनि होला होइन।
फ्यामिलीबाट।
अनि त्यही भएर पनि मेबी यस्तो ऊ तिम्रो मेन्टालिटी यस्तो भएको हुनसक्छ। तर I think उसको होल फ्यामिली नै it's very के भन्छ थ्याङ्कफुल टु the life जस्तो लाग्छ मलाई।
तर तपाईँले त अहिलेसम्म तपाईँको लाइफमा यो एजमा आइपुग्दासम्म तपाईँले मान्छेहरूलाई नै तपाईँ के हो भनेर बुझाउन सक्नु भएको छैन जस्तो लाग्यो मलाई त। के बुझेन मान्छेले तपाईँलाई?
होइन यस्तो होइन, मेरो क्लोज मान्छेहरूले चाहिँ मलाई चिन्नुहुन्छ, तर अब म चाहिँ फेरि अब ठ्याक्कै यसरी नेचुरली कुरा भयो नि त, अनि नेचुरली यसरी कुरा हुँदाखेरि चाहिँ आफ्नो कुरा आउँछ। तर जेनरली हामी अब फिल्मको कुराहरू गर्दाखेरि अब अरू अरू कुरा नै भइरहेको हुन्छ। अनि मलाई पनि
फेरि तिमीले जसरी पनि सोध्दैन नि त अरूले होइन।
अनि मलाई त्यो कुरा ल्याउन दिमागमै आउँदैन कि, सो सबै नेचुरली अनफोल्ड।
तपाईँलाई लाग्दैन मलाई म यस्तो छु तर मान्छेले मलाई अर्कै तरिकाले बुझिरहेछन् भन्ने दिमाग चल्छ चल्दैन तपाईँलाई?
होइन, त्यो पनि म नै हो, जुन देखिन्छ भन्छ त्यो पनि पार्ट अफ मी हो।
एकछिन के जस्तो लाइफमा सफलता हुन्छ, असफलता हुन्छ होइन, अब फिल्म लाइनमा त सफलता भन्दाखेरि हामी असफलता भोगिरहेको हुन्छौँ होइन, त्यो चिजहरूलाई कसरी कन्ट्रोल गर्नुहुन्छ तपाईँ?
हजुर। त्यो पहिला पहिला चाहिँ नि ऊ लाग्थ्यो कि के अरे भनौँ न त्यो सक्सेस भन्ने चिज पर्स्यु गरिन्थ्यो, तर पछि अझै त्यही भएर म यस्तो खुसी छु कि काम गर्न पाएको भन्छु नि, पाएकोमा के, किनकि जति काम गर्न पाउँछु त्यति म आफूलाई बुझ्न पाउँछु कि। मेरो लागि मेन एक्चुली मेरो गोल भनेको चाहिँ म आफूसँग कनेक्ट हुनु नै हो। अनि त्यसमा चाहिँ नि एक्टिङ करियरले चाहिँ नि मलाई हेल्प गरेको हो जस्तो लाग्छ कि। अनि त्यही भएर मलाई यो करियरप्रति एकदमै रिस्पेक्ट छ कि। अनि हरेक काम गर्दै गर्दाखेरि चाहिँ नि सक्सेसफुल कमर्सियल भन्ने कुरा छुट्टै छ, तर मैले त्यो सुटिङ सकुन्जेल नै मैले कति कुरा पाइसकेको हुन्छु कि, अनि म त अलरेडी मैले कति पाइसकेँ भने जस्तो लाग्छ है। अनि तर सक्सेसफुल कमर्सियली चाहिँ अरूको लागि चाहिँ होस् भनेर चाहिँ लाग्छ। अनि त्यो भएर हामी प्रमोसनहरू गर्छौँ यताउता, तर I think त्यही भएर मलाई आर्ट एकदम मनपर्छ कि, not just acting film होइन कि लाइक पेन्टिङ, कुनै मान्छेको भनौँ न त्यो एउटा प्रोजेक्सन हो नि त। अनि आर्ट पेन्टिङ हेर्दाखेरि पनि त्यो मान्छेले भनौँ न कुनै रुखलाई पेन्ट गरेछ भने उसले कसरी देख्यो त्यो रुख भन्ने कुरा, अनि त्यो लाइटहरू सबै कुरा मलाई कस्तो ब्युटिफुल लाग्छ कि। अनि म त यो फिल्डमा भइरहेको छुमै म खुसी छु, म एकदमै लाइक thank you गडै हो अलरेडी। नभए पनि म केही हुँदैन जस्तो लाग्छ, आइल बी फाइन जस्तो लाग्छ फेरि।
तपाईँको बिहे सन्तानको बारेमा बुझाइ के छ भनिदिनुहोस् त मलाई।
बिहे चाहिँ मलाई किनकि यसको बारेमा पनि रिसेन्टली मेरो आफ्नै लर्निङ भएको छ कि मलाई चाहिँ बिहे लाइफ पार्टनर चाहिँ चाहिन्छ लाइफमा। अहिले हामीलाई चाहिँदैन जस्तो लागे पनि अहिले फिट हुँदाखेरि भनौँ न एउटा कम्पेनियन चाहिने हो नि त, साथी, बुढेसकालमा सहारा चाहिन्छ कि। अनि त्यसको लागि चाहिँ नि अब जति छिटो टाइममा मान्छे भेट्यो अनि उसँग साथ टाइम बितायो त्यो राम्रो हो। त्यही भएर बिहाको सायद कन्सेप्ट आयो होला। अनि त्यो चाहिँ मलाई पर्सनली कति मान्छेहरू एक्लै पनि बाँच्न सक्नुहुन्छ होइन, तर मलाई चाहिँ नि यो लाइफ कसैसँग सेयर गर्न मन छ, त्यही भएर बिहे गर्न मन छ लाग्छ
त्यसले पनि जिन्दगी बुझिन्छ एउटा होइन, अर्को जिन्दगी बुझिन्छ तपाईँको बुझाइमा।
हो। अनि त्यो दुईजनासँग सेयर गर्दै गर्दाखेरि कति कुराहरू मल्टिप्लाई पनि हुन्छ, खुसीहरू अनि दुःखहरू डिभाइड हुन्छ नि त, हल्का पनि हुन्छ। त्यही भएर राम्रो लाग्छ मलाई चाहिँ बिहा अनि पार्टनरसिपहरू एकदम ब्लेसिङ हो जस्तो लाग्छ, राम्रो मान्छे भेट्यो भने।
ओके दाइ, म कन्फ्युज भइरहेको छु दाइ, म ब्लु लाइटको कुरा गरेर बसिरहेको, मैले यो जिन्दगीमा अर्को कुरा बुझिरहेको छु,
ए अँ, हामी बिर्स्यो।
हामी कहाँ गइरहेछौँ?
तर मलाई मजा आइरहेको छ किनभने नयाँ चिज नयाँ कुरो मैले तपाईँहरूबाट सुनिरहेको छु क्या आज, जुनको तपाईँहरू सायद दर्शकहरूले र आम मिडियाले बुझेकै थिएन जस्तो लाग्यो मलाई तपाईँहरूको यो अवतार, यो रूप, यो थिङ्किङ चाहिँ। दाइ तपाईँको जिन्दगीको लाइट चाहिँ के हो दाइ? कस्तो लाइट बाँचिरहनु भएको छ तपाईँ? यो ब्लु लाइट हो?
मेरो जिन्दगीको लाइट येल्लो छ।
I was just thinking yellow.
Yellow किन भन्दाखेरि अब एज उसले अघि भने जस्तो एस्ट्रोलोजिकल्ली हेर्ने हो, म एनर्जीमा बिलिभ गर्ने मान्छे हो होइन। हिसाबले हेर्दाखेरि मेरो रुलिङ प्लानेट नै जुपिटर हो, गुरु, जो चाहिँ सबै कुराको ज्ञानको ऊ भनिन्छ होइन। अनि उहाँको कलर नै पहेँलो हो कि। सो येल्लो रिप्रेजेन्ट्स लिब्रिएसन पनि, मर्दाखेरि पनि मान्छेलाई पहेँलो कपडा उडाउँछ, कुनै पनि इभेन्टमा पनि पहेँलो एकदम बढी युज हुन्छ, टिकादेखिको लिएर लाइफमा धेरैवटा कुरा पहेँलो लिएर। त्यो फेरि मान्छेले थाहा नपाइकन गऱ्यो भने पनि त्यो थाहा नपाइकन गर्दाखेरि पनि अनकन्सियस माइन्डले चाहिँ त्यो कन्सियस गराएको हो क्या त्यो कलरलाई लिएर, किनभने त्यो एड्याप्टेबल नै हुन्छ नि त हाम्रो एनर्जीसँग होइन। त्यही भएर I think yellow चाहिँ मैले फलो गरिरहेको छु अहिलेसम्म। र त्यो भनेको चाहिँ अब मेरो लागि चाहिँ अहिले म बिचको धारमा छु होइन, यतापट्टि एउटा यो लाइमलाइटको लाइफ पनि बाँचिरहेको छु होइन, काम पनि गरिरहेको छु र सँगसँगै एउटा पोइन्टमा त जिन्दगी त पुग्छ नि त कुनै न कुनै समयमा, अनि त्यो समयको लागि पनि म रेडी भएको छु कि छुइनँ भन्ने कुरालाई पनि निहालेर साइड सकेसम्म साइडमा बोकेर नै हिँड्ने कोसिस गरिरहेको छु।
त्यो एउटा कुरो सोध्न मन लाग्यो, हामी फिल्म लाइन चाहिँ कुन लाइटमा छ दाइ?
फिल्म लाइन चाहिँ सतरङ्गी हो, रेनबो हो। यसमा सबै किसिमको लाइटले कभरअप गरेको छ होइन।
काम गर्छ।
तर यसमा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ सबै जो पनि, चाहे तपाईँहरू हो, चाहे हामी हो, चाहे अपकमिङ कोही नै हो, जो पनि यसमा यो लाइनमा या कुनै पनि क्रिएटिभ फिल्डमा इन्भल्भ हुन्छ भने चाहिँ यसको सबैभन्दा पहिलो स्यालेरी नै तपाईँले पाउने भनेको डिप्रेसन, अनसेटिस्फ्याक्सन हो होइन। त्यसलाई चाहिँ तपाईँले त्यसलाई चाहिँ आधार मान्नुभयो तपाईँले गर्ने कामको भनेपछि चाहिँ तपाईँले दुःख पाउनुहुन्छ एकदमै मजाले होइन। दुःख भनेको मानसिक हिसाबले, तर यसलाई चाहिँ तपाईँले it's a part of job, यो आउँछ अनि यो फेरि जान्छ, यो आउँछ यो फेरि जान्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि टाउकोमा होइन कि पछाडि ढाँडमा बोक्यौँ भने चाहिँ हिँड्न सजिलो हुन्छ।
तपाईँको जिन्दगीको लाइट चाहिँ कुन हो? कुन तपाईँ कुन लाइटमा बाँच्नु भएको छ?
त्यो पनि स्याजिटेरियस नै हो, येल्लो नै हो।
हामी येल्लो, मेरो फेभरेट कलर नै येल्लो नै लाग्छ अनि जस मलाई येल्लो मनपर्छ।
तपाईँले बिहेको कुरा गर्नुभयो, तपाईँ यस्तो फरक टाइपको चाहिँ मान्छे हुनुभएको रहेछ। लाइफमा त्यस्तो जीवनसाथी भेटिन्छ होला जुन तपाईँलाई बुझ्ने खालको?
मलाई चाहिँ भेटे पनि ग्रेट, नभेटे पनि म खुसी छु जस्तो लाग्छ, तर भेट्छ जस्तो लाग्छ। किनकि मलाई त्यही विश्वास छ।
यसरी भन न, उसले मलाई बुझे पनि नबुझे पनि ममा उसलाई बुझ्ने क्षमता छ भन न।
म एकछिन पर्नु। होइन, भेट्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसरी त लाइफ सुखद हुन्छ त अनि उसले मात्र एक बुझेर
होइन, ल अहिले होइन, राधा कृष्णको कुरा गर्दा मिरा हेर न, कृष्ण उसँग बिहा गर्नु पऱ्यो त, माया साँच्चीकै हो भने त पुगीसम्म त त्यहाँ हुन्छ नि त होइन। नभइसकेपछि त जति नै जे गरे पनि पुग्दैन नि। पुगाउने नपुगाउने आफ्नोमा हो क्या। अरूले मैले तिमीसँग बिहा गरेर तिमीले मलाई अपुग गराउने होइन नि त, तिमीले दिएको कुरालाई म कति लिन्छु भन्ने पो मेरो आधार हो त। पुग गर्ने अपुग गर्ने त मेरो क्षमताको कुरा हो क्या त्यो चाहिँ।
हामी आफैमा कम्प्लिट चाहिँ हुनुपर्छ। I think कोही मान्छे आफ्नो लाइफमा आउनु भनेको त्यो एउटा एडिसनल कुरा हो कि, तर आफू अनि आफ्नो दुःख सुख त्यो मान्छेमा डिपेन्ड गराउनु पनि त्यो मान्छेलाई नराम्रो हो कि बिचरा हुन्छ नि, उसलाई किन रिस्पोन्सिबल बनाउने कि म तिम्रो कारणले खुसी भएन भन्ने कुराहरू होइन। सो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट मलाई लाग्ने चाहिँ आफूसँगकै आफ्नो रिलेसन चाहिँ सबैभन्दा राम्रो हुनुपर्छ अनि कम्प्लिट आफूमै हुनुपर्छ जस्तो लाग्छ, जुन म पनि लर्न गर्दैछु होइन। अनि आफूले नै आफूलाई खुसी बनाउने, दुःख हुँदाखेरि पनि हुन्छ नि आफूलाई नै जस्ट हामीले आफ्नो कोही पार्टनर छ भने उसलाई कसरी केयर गर्छौँ भन्छ नि, उसलाई अब दुःख भयो भने don't worry म छु हुन्छ नि, त्यो आफूलाई पनि गर्नु पऱ्यो कि पहिला चाहिँ। अनि त्यो गरेपछि चाहिँ बाँकी सबै त झन् बोनस बोनस हुन्छ जस्तो लाग्छ।
त्यही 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 क्वेस्टको पात्रो चाहिँ ब्लु लाइटको उसको पात्रो हो,
अहिले उहाँले भनेको पात्र
जो चाहिँ सेटिस्फाई हुन नसकेको पात्रो हो, त्यो कन्सिक्वेन्सेसमा पुगिन्छ भन्ने चाहिँ कुरा हो।
नसकेपछि चाहिँ त्यस्तो हुन्छ।
त जिन्दगीमा त सेटिस्फाई हुन सकिँदैन नि त होइन? सकिन्छ त?
सेटिस्फाई भनेको के हो भन्ने कुरा हो क्या।
आत्मसन्तुष्टि हुन जिन्दगी सकिन्छ त मान्छे?
सन्तुष्टि हुनका लागि तिमीलाई चाहिने वरिपरिको कुरा होइन नि त। सन्तुष्टि त्यो कुराले हुने होइन नि त, त्यो त आधार पो भयो त। तिमीले आधारै बदलाउ नि त, आधार बदलिसकेपछि त सबै सन्तुष्टिको बाटै फरक भइहाल्यो नि। तिमीलाई गाडी नहुन्जेलसम्म तिमी खुसी हुन्न भने पो गाडी आएपछि खुसी हुने भयो त। तर समस्या के भन्दाखेरि गाडी आएको 15 दिनमा त फेरि नखुसी सुरु भइहाल्छ तिम्रो होइन। त्यो आधारलाई त्यो नराख न, आए ठिक छ नआए पनि ठिक छ, तर तिम्रो जे एभ्री डेको कुरा हो त्यसलाई चाहिँ तिमीले प्रपरली एनालाइसिस र फोकस गरेर तिमीले आफूले राम्रोसँग बुझ्ने हो भने तिम्रो आधार नै फरक भइहाल्छ कि, त्यो कुरो खोज्नै पर्दैन भन्छु म चाहिँ।
यो रियल लाइफमा यो कुरामा बाँच्न सकिन्छ त?
किन नसक्नु? तिमीलाई थाहा छ तिमीले अक्सिजन कहाँबाट लिइरहेछौ, तिमी लिइ पो रहेछौ त, तर त्यसलाई त तिमीले कहिले पनि सोचेको छैनौ नि होइन।
हामी
सेटिस्फ्याक्सन भनेको त्यस्तै हो क्या, यहाँबाट आउँछ भन्ने नै छैन क्या, त्यो आउँछ क्या, तर तिमीले लिन जान्नु पऱ्यो कि। अब हावा सबै टाइट भएको कोठामा बसेर अक्सिजन खोजेर त भएन, त्यसको लागि त बाहिर निस्किनु पऱ्यो होइन, खिड्की खुल्ला गर्नु पऱ्यो, ढोका खुल्ला गर्नु पऱ्यो होइन। अनि जब तिमी खिड्की र ढोका खुल्ला गर्छौ आफ्नो मनको र सोचको आधार बिना, खुसी त आइरहन्छ नि, त्यो गइरहन्छ, आइरहन्छ, गइरहन्छ।
दाइ हामीले ब्लू लाइट भनेर लाइफ लाइटको कुरा गर्ने, तर मजा आइरहेको थियो क्या मलाई चाहिँ। आनन्दले कुरा गर्नुपर्ने टपिक्स थियो तपाईँहरू दुईजनासँग होइन, तर मजा आयो मलाई यो अन्तरवार्ता।
हजुर।
तपाईँको नयाँ कुरा, तपाईँ दाइको नयाँ नयाँ स्वरूप मैले देखेँ आज, यो सायद अडियन्सले देखेपछि।
अब यस्तो पनि हुन्छ, हरेक व्यक्तिको लागि सबै एउटै व्यक्तित्व हुँदैन रियल लाइफमा। जस्तो म तिम्रो लागि एउटा, तिमीले जसरी मान्छौ म त्यो हुनसक्छु भने उसको लागि फरक हुनसक्छु, अर्कोको लागि फरक हुनसक्छु, अर्को त्यो रियल लाइफमा पनि हरेक पर्सनालिटी बाँच्ने हो कि होइन। तिमी मेरो लागि हिरो हो भने तिमी कसैको लागि भिलेन पनि बन्न सक्छौ क्या। त्यो त तिम्रो व्यवहार वरिपरि कस्तो हिसाबले छ भने
राम रावण भने जस्तो, राममा रावणमा को हिरो को भिलेन भने जस्तो।
त्यो भिलेन भने जस्तै हो। अनि त्यही भएर चाहिँ I think more over आधार नै त्यही हो कि बाँच्ने हो होइन। अब धेरै पनि किन सोच, जस्तो तिमी यहाँबाट अस्ट्रेलिया जाँदैछौ, कतारमा 16 घन्टाको ट्रान्जिट छ, त्यो न तिमी काम खोज्छौ, न बिहे गर्छौ, न घर बनाउँछौ, के गर्छौ? गर्दैनौ नि। तिमी कहिलेसम्म बाँच्छौ नै थाहा छैन यार, कहिलेसम्म बाँच्छौ होला ग्यारेन्टी दिन सक्छौ? अबको 20 वर्ष बाँच्छु, 10 वर्ष बाँच्छु, 5 वर्ष भोलि प्रशान्त तामाङ हेर न बिचरा होइन, हामीभन्दा कान्छु, कसैलाई भनक थियो त? जीवन त कसैले भन्न सक्दैन नि त। त्यही भएर ट्रान्जिट हिसाबले पनि सोच्नु सक्नुपर्छ कि मर्नु चाहिँ छँदैछ कि।
तपाईँ त्यो सोच्नु, दाइले भने सोच्नुहुन्छ लाइफमा?
मलाई चाहिँ उहाँले भनिरहँदाखेरि I think हामीले त्यो सबैभन्दा आफूसँग भएको चिज तर हामीले यादै नगर्ने चाहिँ हाम्रो ब्रेथ हो कि। अनि I think मलाई चाहिँ नि म सासलाई फेर्न सकिरहेको छु एभ्री मर्निङ, म हुन्छ नि I'm alive, अनि त्यो ब्रेथ आफै भइरहेछ, लाइफ भइरहेछ, त्यो कुरा कोमै ग्रेटफुल हुने बित्तिकै मलाई सबै कुराहरू चाहिँ नि झन् ग्रेट लाग्छ क्या। अनि I think यस्तो यस्तो जस्ट जे छ त्यसमा खुसी हुनु अनि सक्नुपर्छ।
यसको ठुलो उदाहरण नै अब हेरौँ न, सक्नुपर्छ
अनि I think हामीसँग कति छ जस्तो लाग्छ कि अब हाम्रो भनौँ न कति मान्छेहरूको बस्न घाँस बाँस कपासकै ठेगान हुँदैन होइन। अनि त्यसपछि कति देशहरूमा कस्तो नराम्रो वारहरू भइरहेछ, मान्छेहरू मरिरहेछ, लाइफको ठेगान छैन। अनि जस यत्तिको पिसमा बसिरहेछौँ, खाना पाइरहेछौँ होइन। अनि जस यो त एकदमै प्रिभिलेज हो जस्तो लाग्छ। अनि त्यति सोचेपछि चाहिँ नि बाँकी दुःखहरू पनि खासै ठुलो लाग्दैन, अनि सुखहरू भयो भने पनि त्यति मात्तिने खालको फिल पनि आउँदैन।
हो नि।
सो जस
तपाईँ नेगेटिभ सोच्नुहुन्छ?
आध्यात्मिक
सोध्छु, अफकोर्स सोचिहालिन्छ नि त्यो।
दिमागमा नेगेटिभ तपाईँको एकदम कम आउँछ हो?
यस्तो दिमागमा त जे पनि आउँछ के, लाइक थट्सहरू जे पनि आउँछ, तर आफूले चाहिँ रेगुलेट गर्न सक्नुपर्छ कि माइन्डको त कामै थटहरू जे पनि ल्याउँछ नि। फिल्म हेऱ्यो भने अनि जे हेर्दाखेरि पनि त्यो थटहरू त बसिरहन्छ, आइरहन्छ, रिसाइकल हुँदै। अनि तर आफूले चाहिँ नि होइन यो थट मेरो लागि होइन, I don't want to use this thought, यसमा धेरै अट्याच हुने होइन, गो लाइक टाइपको हुन्छ नि, त्यसलाई आफै स्क्रिन गर्दै स्वाइप गर्दै जाने हो।
दाइ लास्टमा ब्लू लाइटको बारेमा यो फिल्म चाहिँ के कुराले इन्ट्रेस्टिङ छ यो भनिदिनु पर्यो।
यो फिल्मको सबैभन्दा ठुलो र मोस्ट स्ट्रङ पार्ट भनेको नै तपाईँको ग्रिड, लोभ, लालच, माया, मोह होइन, त्योसँग जुझिरहेको जीवन होइन। हरेक पात्रको आफ्नो, जस्तो उसको पात्रमा ग्रिड बढी छ, उसको इन्डिङ के छ, मेरोमा चाहिँ एफेक्सन बढी छ यो पात्रमा, उसको इन्डिङ के छ होइन। बेनिसाको क्यारेक्टरमा पनि लङ्गिङ छ, त्यसको इन्डिङ के छ, त्यो सबै सेक्सन हिसाबले हेर्ने हो भने चाहिँ एउटा फुल सायद अडियन्सलाई पनि के फिल हुनसक्छ भन्दाखेरि म यो पात्र जस्तो छु है, सायद मैले यो कुरालाई कन्सिस्टेन्सी दिइराखेँ भने म यसमा पनि पुग्न सक्ने सम्भावना छ है भन्ने एउटा निहालेर सिनेमालाई हेर्ने हो भने त्यो ज्ञात हुनसक्छ क्या।
लङ्गिङ।
सो सिनेमा मात्रै नभएर चाहिँ यसले एउटा इमोसनल अन्डरस्ट्यान्डिङ पनि बोकेको छ जस्तो लाग्छ अडियन्सको लागि पनि, जुन कुरा हामी अर्कोले नभनुन्जेलसम्म सम्झिँदैनौँ, अनि यो यसले चाहिँ कतिवटा भनेको कुरालाई चाहिँ सायद त्यो कुरो देखिन सकिन्छ जस्तो लाग्छ मलाई।
सृष्टिजीको नजरमा the blue light के छ हेर्नै पर्ने कुरा?
I think मलाई चाहिँ अब भिजुअल प्रेजेन्टेसन राम्रो छ एकदमै, जसरी खिचिएको छ। मलाई चाहिँ भिजुअल के अरे मन पराउने मेरो भनौँ मान्छेहरूलाई चाहिँ नि राम्रो लाग्छ जस्तो लाग्छ, किनकि हाम्रो डिओपी नरेन्द्र मैनाली सरले कस्तो इन्क्रेडिबल काम गर्नुभएको छ। अनि कन्सिक्वेन्सेसहरू I think लाइफको कुरा गर्दाखेरि चाहिँ नि हाम्रो एक्सन्सहरूले को कस्तो कस्तो कन्सिक्वेन्सेस हुन्छ भन्ने कुरामा मेबी अलिकति अवेर हुन सकिन्छ कि। अनि जस्तो एउटा ड्रामा हो त्यो, अब यस्तो रमाइलो कमेडी खालको त्यो एक्सपेक्ट नगर्दा हुन्छ, तर कसैलाई साइकोलोजिकल थ्रिलर जनर मनपर्छ भने चाहिँ नि I think you can give it a go जस्तो लाग्छ।
हस्, thank you very much तपाईँहरूको येल्लो लाइटको लागि।
Thank you. Thank you.
Yellow light सुखद बनोस् र the blue लाइट पनि सुखद बनोस्।
सुखद बनोस्।
Thank you very much.
Thank you.
Okay दर्शकवृन्द, आज हामीले the blue लाइटको बारेमा कुराकानी गऱ्यौँ र तपाईँले अर्पण थापा र श्रृष्टि श्रेष्ठको बारेमा धेरै कुराहरू बुझ्नुभयो जुनको तपाईँलाई थाहा पनि थिएन, मलाई पनि थाहा थिएन। यो जिन्दगी, यो सोच उहाँहरूसँग छ भन्ने कुरा बुझ्नुभयो। यो अन्तर्वार्ता तपाईँलाई पक्कै पनि मन पऱ्यो होला। आजको लागि त्यो ब्लू लाइट स्पेसल अन्तर्वार्ताबाट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।